है त होइन, हामीले यसको इक्जाम्पलको लागि दुईवटा क्वेसन हो ल। कस्ट अफ इन्डेक्समा क्वेसनले अलरेडी पी र डब्लु क्लियरली दिन नि सक्छ। दियो भने पीलाई प्राइस रिलेटिभ, डब्लुलाई वेट भनेरै दियो भने हामी यो क्वेसनको सोल्युसन गर्नु पऱ्यो भने सोल्युसन भन्नुहुन्छ, टपमा के लेख्ने? हजुर, हो, कम्प्युटेसनल टेबल भन्नुहोस्। क्वेसनले के भन्छ त्यसको लागि हामी क्वेसनमा जान्छौँ है पछि। अहिले तत्काल के गर्नुहोस्, suppose cost of living index भन्ने कुरा तपाईँलाई क्लियर भयो, निकाल्ने त्यही हो भन्ने थाहा भयो भने तपाईँले पहिलो काम के गर्नुहुन्छ, डब्लु र पी खोज्नुहुन्छ।
कति लामो
कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने नै हो भन्ने थाहा भयो भने पहिलो काम गर्ने के, कहाँ छ डब्लु कहाँ छ पी खोज्ने। ए प्राइस रिलेटिभ भनेर पी दिएको रहेछ, वेट भनेर डब्लु दिएको रहेछ भने यसलाई इन्टु गर्नु भने के आउँछ, निकाल्नुहोस्, इन्टु गर्नुहोस्,
सिधै एन्सर
कति आउँछ, 400 हो, 900। समेसन डब्लुपी निकालिदिनुहोस्, यहाँ समेसन डब्लु आउँछ, कति आयो 16। यसमा कति हुन्छ,
570,
2170 हो, जोड्नुहोस्। Then we know that, जोड्नुहोस् है,
2170
the cost of living index is के हो, COLI equal to 2170 divide by 16 जति आउँछ एन्सर
135.6,
कति,
135.63,
135.63,
63।
633 हो।
होइन, 625 छ अनि।
ल ठिकै छ, ठिकै छ, ल पर्छ। अब यो क्वेसनमा यहाँ पर्सेन्ट लेख्ने चलन धेरै छैन, तर यो के हो, पर्सेन्ट नै हो है। यहाँ हेर्नुहोस् त, क्वेसनमा क्लियर तपाईँसँग प्राइस रिलेटिभ छ, वेट डब्लु छ भने र तपाईँले कस्ट अफ लिभिङ इन्डेक्सै निकाल्ने हो भन्ने थाहा छ भने के गर्ने, इन्टु गर्ने, सम निकाल्ने, डिभाइड गर्ने बित्तिकै के आयो, कस्ट अफ इन्डेक्स आयो।
सर, तर पर्सेन्टेज सबैभन्दा माथि आउँदैन।
आउँदैन र
सर,
सोच्नुहोस्
किन?
कुन सिचुएसन भन्ने हुन्छ कि तपाईँले 20 रुपियाँमा किनेको डट पेनलाई ल्याएर मार्केटमा 60 रुपियाँमा बेच्नु भने कति पर्सेन्ट फाइदा लिनुभयो,
ए 300%, 200% फाइदा।
200% फाइदा भयो हो। 20 रुपियाँमा किनेको 40 रुपियाँ चाहिँ फाइदा भयो। अब क्लासमा स्टुडेन्टमा टोटल 51मा कतिजना प्रेजेन्ट हुन्छ भन्दा चाहिँ 100%भन्दा बढी नहोला, फेरि
52जना भयो।
सिचुएसन हेरेर हुन्छ है, ठिक छ। जस्तो यहाँ हामी प्राइसहरू कुरा गर्छौँ भने यसमा बढी हुनसक्छ। यसको अर्थ के भने नि 100सँग कम्पेयर गर्ने भने मात्रै हो पर्सेन्टको अर्थ। पर 100मा कम्पेयर के गर्यो, 100मा कम्पेयर गर्यो। यसको अर्थ के भन्दा पहिला 100 रुपियाँ पर्ने सामानलाई अहिले कति पर्यो, 135.6 भने हो, ठिक छ। ल त्यही कुरा यस्तो फर्ममा दियो भने दुईटा इयरको के दियो, प्राइस क्वान्टिटी प्राइस क्वान्टिटी दिएर तपाईँले कस्ट अफ लिभिङ निकाल्ने हो भन्ने कुरा स्योर भयो भने त्यो अवस्थामा के गर्ने, पहिला के चाहियो तपाईँलाई, पी चाहियो, P1 by P0 into 100 निकाल्नुहोस् पी। त्यसपछि डब्लु चाहियो, डब्लु खोइ त्यहाँ छ यस्तो ल्याङ्ग्वेजले छैन, के चाहियो, P0 Q0। अब के चाहियो फेरि, डब्लु र पी इन्टु गर्नु पर्यो। ल हेर्नुहोस् यहाँसम्म, यही क्वेसनमा find the cost of index भन्यो भने सोलुसन लेख्ने बित्तिकै के गर्ने? टेबलमा आउने यही हो। ल, टेबलमा दुईवटा इयरको price, quantity, price, quantity, P0, Q0, P1, Q1 लेख्यौँ। यो P0 र P1 को हेल्पबाट पी आउँछ। 3/2 इन्टु 100 गर्दा कति आयो? 150 आयो। निकाल्नुहोस्। 5/4 इन्टु 100 गर्दा कति आउँछ? 125 आयो होला। 7/5 इन्टु 100 गर्नुहोस्, कति आउँछ? कति आउँछ? 140 आयो। हेर्नुहोस् त कति काम आयो। एउटा P0, एउटा P1। हरेक P1लाई P0ले डिभाइड गर्ने, इन्टु 100 गर्ने। त्यो के हो हाम्रो लागि? पी हो। डब्लु भने के? P0 र Q0 into गर्ने, 8, 24, 15। ठिक छ?
ठिक छ।
यो Q1 को काम आएर आएन, त्यो भएर क्वेसन नदिनु पनि सक्छ। अब Q1 दिनु र नदिनुले हामीलाई कस्ट अफ इन्डेक्स निकाल्न केही पनि फरक पर्दैन। P0 र P1बाट P आउँदो रहेछ प्राइस रिलेटिभ। P0 र Q0बाट के आउँदो रहेछ? डब्लु आउँदो रहेछ। ठिक छ नि? अब जब डब्लु र P आउँछ, इन्टु गरेपछि के आयो? डब्लुपी। इन्टु गर्नुहोस्, 1200 इन्टु गर्नुहोस्,
3000.
कति?
3000.
3000। इन्टु गर्नुहोस्,
2100.
2100। यसको सम गर्नुहोस्, समेसन डब्लुपी यहाँ आयो होला,
16.
कति?
6300.
6300। यहाँ आउँछ होला समेसन डब्लु कति आयो? 47। जब तपाईँले समेसन डब्लुपी र समेसन डब्लु पाउनुभयो भने अब केही प्रब्लम होला त यहाँबाट गर्न काम? Then we know that भन्ने the cost of living index is भनेर सिओएलआई इक्वल टु फर्मुला लेख्दै भ्यालु राखिदिने सकिहाल्यो। दुई टाइपको बुझ्नु होला यहाँ।
We know that के छ?
यही line, then we know that the cost of living index is भनेर लेख्ने। ल, सिधै कोली मात्रै नलेख्ने, एकचोटि cost of living index is भनेर चाहिँ सिओएलआई लेख्नु भने राम्रो।
134.0.
Summation WP by summation W राख्न सक्नुहुन्छ यहाँ। 6300लाई 47ले डिभाइड गर्नुहुन्छ, जति आयो एन्सर। कति आयो?
134.0।
134.04। ल, पर्सेन्ट नलेखे पनि केही बिग्रिनु चाहिँ बिग्रेको भन्नु मिल्दैन है, त्यो चाहिँ देखाउने चलन छैन। ल,
Thank you sir.
ठिक छ यहाँसम्म? ठिक छ है, एकछिन ल।
ठिक छ।
यसैमा तपाईँलाई कहिलेकाहीँ के गरिदिन्छ भने क्वेसनले यो फर्स्ट टाइप, त्यो सेकेन्ड टाइप, अर्को एउटा थर्ड टाइपको क्वेसन हुन्छ जसमा प्राइस इन 2060 P0 दिन्छ, प्राइस इन 2070 P1 दिन्छ, अनि वेट भनेर डब्लु चाहिँ दिन्छ। अलिकति बिथोक टाइपको भयो कि यो चाहिँ, मतलब P0 र P1बाट चाहिँ P निकाल्नु पर्ने, P1 by P0 into 100 गर्दै डब्लु चाहिँ क्वेसनमै क्लियरली दिएको, यस्तो पनि हुनसक्छ।
हजुर।
थर्ड टाइपको छ हेर्नुहोस् है। पहिलो टाइपमा P0, Q0, P1, Q1 चारवटा छ। P0 र P1बाट P आयो, P0 र Q0 into गरेपछि डब्लु आयो। जब डब्लु र P आयो इन्टु गर्यो भने डब्लुपी आयो, समेसन आयो, काम गरिहाल्यो। यो पहिलो टाइप। दोस्रो टाइप त्यो डब्लु र पी निकाल्नै नपर्ने, क्लियरली दिन नि सक्छ, यस्तो भयो पी र डब्लु। तेस्रो टाइप चाहिँ डब्लु र पी मध्ये एउटा चाहिँ दिएर अर्को चाहिँ हामीले निकाल्नु पर्ने पनि हुनसक्छ। त्यो क्रममा दुईटा इयरको प्राइस दिएपछि पी आइहाल्छ, ठिक छ भने डब्लु चाहिँ क्वेसनले दिन सक्छ। केही गाह्रो भएन नि यो त, यो त यही टाइप हो, अलिकति कम गर्नु पर्यो। जब डब्लु र पी आउँछ भने इन्टु गऱ्यो भने डब्लुपी आइहाल्यो, गर्ने काम सेम, ठिक छ। तर यी सब कुरामा अलिकति थोरै दुई लाइन ट्विस्ट गर्नुपर्ने छ कि। त्यो ट्विस्ट कस्तो भने नि, जब प्राइस रिलेटिभहरूमा सुन्नुहोस् है, यो प्राइस रिलेटिभै भनेर दियो भने पी लेख्ने हो, यसरी P1 by P0 into 100 गऱ्यो भने पी लेख्ने हो। तर यो तिनवटा सिचुएसनमा यही क्वेसनमा प्राइस रिलेटिभ नभनेर ग्रुप इन्डेक्स भनेर दिएको भए ठिक छ, यसले दिनु त पी नै दिने हो, तर पी लेख्नलाई यहाँ केही काहीँ पी छ र यहाँको पी हेरेर पी लेखेर भयो होइन, किन प्राइस इन्डेक्स भन्दा पो अगाडि पी आउँथ्यो, पी लेख्नु ठिक छ, ठिक छ भने यिनीहरूको केसमा चाहिँ पी लेख्ने चलन छैन,
हस्। अनि के लेख्ने?
इन्डेक्स भएको हुनाले आई लेख्ने चलन छ। सुन्नुहोस् है, अब यसमा आई लेख्यो भने इन्टु गर्दा डब्लुपी त आएन नि, डब्लुआई आयो होला, समेसनमा नि डब्लुआई होला, फर्मुलामा पनि के होला, डब्लुआई होला।
WI.
यति तिनवटा केस है। हुन चाहिँ यसले पीकै काम गर्ने हो, तर individual price index, group index, index भनेर दिँदाको अवस्थामा हामी केले डिनोट गर्छौँ? आइले, ठिक छ। आई राख्यौँ भने अर्को डब्लु त डब्लु नै हो, आई र डब्लु भएपछि इन्टु गर्दा डब्लुआई नै भयो, समेसन डब्लुआई समेसन डब्लु फर्मुला त्यही भयो। भनेपछि कस्ट अफ इन्डेक्स दुईवटा फर्मुला भयो है। सिओएलआई भनेको एउटा summation WP by summation W, अर्को सिओएलआई इक्वल टु के रहेछ?
Summation WI.
Summation WI upon summation W. काम एउटै गरेको हो, मात्र डिनोट गर्दाखेरि एकचोटि पीले डिनोट गर्यो, अर्कोचोटि आईले गर्यो, त्यो भएर फरक जस्तो देखिएको मात्रै। तपाईँहरूले बुकहरूमा भेट्दाखेरि जहाँ जहाँ इन्डेक्स इन्डेक्स भनेर आउँछ त्यहाँ पी लेख्ने चलन छैन, आई, ठिक छ। यति भएपछि चारवटा टाइप बन्यो क्वेसन त आफ्नो। पी लेख्ने खालका तिनवटा बन्यो, आई लेख्ने खालको एउटा बन्यो। तपाईँले अब बुकमा खोज्नुभयो भने यो चारवटा टाइपभन्दा फरक हुँदैन क्वेसन, ठिक छ। अब त्यो हामी क्वेसनमा जाने काम नेक्स्ट डे गर्छौँ। नेक्स्ट डे हामी कस्ट अफ इन्डेक्समा बस्छौँ है त, ठिक छ।